माछा मात्रै निकाले भए ठुलो समस्या थिएन, उहाँले पानी पनि घटाउन निकाल्न थाल्नुभयो। त्यसपछि हामीले एकदम कडाइका साथ प्रहरी नै परिचालन गरेर ल अब माछा मार्न दिन्नौँ, पानी सुकाउन दिन्नौँ भन्ने पनि गऱ्यौँ। तर अदालतले आदेश गरिदियो। वैशाख 2080 वैशाख 6 गतेसम्म उहाँको ठेक्का थियो। 2080 वैशाख 6 गतेसम्म कुनै पनि प्रकारले माछा मार्नमा रोक लाउन पाइँदैन भनेर आदेश गरिदियो। अब आफ्नो खेत पटाउनको लागि दिनको 20वटा 30वटा दमकल ठेक्नु लगाउनु भयो, बचेको अलिअलि बचेको पानीलाई। महाभारत कालमा युधिष्ठिरहरू अज्ञातवासमा बस्दा जानुभन्दा अगाडि जुन तालमा पानी लिन गएको थियो खुवाउनको लागि र प्रश्नहरू सोधिएको छ, त्यो यही ठाउँ हो भन्ने त्यो पुष्टि गर्छ। एक वर्ष अगाडि पानी थियो यहाँ, तर ठेक्का जुन पहिल्यै कार्यकालमा लिएको ठेकदारले यहाँको त्यसपछि बचेको पानी के किसानले 6 नम्बर वडाको पानी सुकेको हो। 52 बिघाको ताल हो भन्छ होइन। अहिले अब अस्ति नाप्दा झन्डै 32 बिघामा पानी देखियो। गाउँपालिकाको आफ्नो जिम्मेवारी त छँदैछ, तर यहाँको समाजको समुदायको सबैले यसको सहयोग संरक्षण गर्यो भने यो दीर्घकालसम्म बच्ने हो। यो नाढीमन तालको म निर्वाचित हुनुभन्दा अगाडि पहिलो कार्यकालको सरकारले यो नाढीमन ताललाई ठेक्का लगाएको थियो। 5 वर्षको लागि 6 करोड 20 लाख समथिङमा ठेक्का लगाएको थियो। अनि त्यो ठेक्का लाग्दा जस्तो हामी निर्वाचित भयौँ आजभन्दा 2 वर्ष अगाडि, भनौँ न 2079को ज्येष्ठतिर निर्वाचन भएको हो। अनि निर्वाचित भइसकेपछि जुन ठेकदारले माछा ठेक्का लिएको थियो पोखरी यो नाढीमन ताललाई, उहाँको कन्ट्र्याक्ट सकिने बेला हुन लाग्यो। अनि सकिने बेला हुन लाग्दा उहाँले माछा निकाल्न थाल्नुभयो। अब माछा मात्रै निकाले भए ठुलो समस्या थिएन, उहाँले पानी पनि घटाउन निकाल्न थाल्नुभयो, दमकलहरू लाएर धेरै दमकल लाएर पानी सुकाउन थाल्नुभयो। अनि हामीले उहाँलाई धेरै रोक्ने प्रयास गऱ्यौँ, उहाँलाई आग्रह गर्ने, बोलाएर यहाँ कुरा गर्ने, पत्र दिने, दबाब दिने, धेरै प्रयास गऱ्यौँ कि पानी नसुकाउनुहोस्, तपाईँलाई माछा निकाल्नु छ, तपाईँको सम्झौता सकिँदैछ, आफ्नो माछा निकाल्नुहोस्, तर नाडी सुकाउने काम नगरिदिनुहोस् भनेर धेरै भन्यौँ, धेरै तरिकाले, तर उहाँले मान्नु भएन। त्यसपछि हामीले एकदम कडाइका साथ प्रहरी नै परिचालन गरेर ल अब माछा मार्न दिन्नौँ, पानी सुकाउन दिन्नौँ भन्ने पनि गऱ्यौँ। त्यो गरिसकेपछि उहाँले के गर्नुभयो भने यहाँ अदालतमा मुद्दा गरिदिनु भयो। अदालतमा मुद्दा गरेपछि अब गाउँपालिकाको तर्फबाट हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू पनि जानुभयो मुद्दामा, तर अदालतले आदेश गरिदियो। वैशाख 2080 वैशाख 6 गतेसम्म उहाँको ठेक्का थियो। 2080 वैशाख 6 गतेसम्म कुनै पनि प्रकारले माछा मार्नमा रोक लाउन पाइँदैन भनेर आदेश गरिदियो। अब त्यो अदालतले आदेश गरिदिएपछि त अदालतको अवहेलना गर्ने कुरा आउँदैन, एउटा सम्मानित अदालतको अवहेलना गर्ने कुरा आउँदैन। अब त्यसपछि हामी बाध्य भयौँ, हामीले मजबुर भयौँ हिसाबले भन्यो भने अदालतको आदेशलाई सम्मान गर्दै अनि उहाँले पानी लगभग धेरै पानी निकाल्नुभयो, लगभग पानी सुकाइदिनु भयो। अलिअलि पिँधमा बचेको जुन पानी थियो, अब 2 वर्षदेखि वर्षा भइरहेको थिएन। एउटा दुर्भाग्य त्यो पनि के थियो भने वर्षा 2 वर्ष भइरहेको थिएन। अनि यहाँ खडेरी परेको थियो। 6 नम्बरको यहीँ नाढीमन तालकै 6 नम्बर वडाको किसानहरूले अब आफ्नो खेत पटाउनको लागि दिनको 20वटा 30वटा दमकल ठेक्नु लगाउनु भयो, बचेको अलिअलि बचेको पानीलाई। अब उहाँहरूलाई पनि आग्रह गर्ने, गएर रोक्ने, सम्झाउने, आग्रह गर्ने काम गर्यो। भएको पानी अलिअलि बाँकी छ, त्यसलाई कमसेकम नसुकाइदिनुहोस् भन्दा उहाँहरू पनि आक्रोशित हुने, होइन यहाँ हाम्रो खेत सुकिरहेछ, हाम्रो पेट चल्दैन, अन्न उब्जिएन भने अनि तपाईँहरूलाई नाडीको पानीको मात्रै चिन्ता छ भनेर उहाँहरू पनि पानी निकालेर सुकाइदिनु भयो। सो यो 1 वर्ष अगाडिको कुरा हो, धेरै होइन, 1 वर्ष अगाडि पानी थियो यहाँ, तर ठेक्का जुन पहिल्यै कार्यकालमा लिएको ठेकदारले यहाँको त्यसपछि बचेको पानी के किसानले 6 नम्बर वडाको पानी सुकेको हो। अवस्था त्यो कारणले यस्तो भएको हो। त्रिमनुवाको के थियो त्यो उहाँ नै जानु, तर प्रष्ट रूपमा हामीले के भन्नु, पानी नसुकाउनुहोस्, माछा निकाल्नुहोस्, तपाईँको ठेक्का छ, तपाईँले पैसा लाउनु भएको छ भने माछा निकाल्नुहोस्, तर पानी नसुकाइदिनुहोस् भनेको। तर अब अदालतै गइसक्यो, अदालतको आदेश आइसकेपछि हामी बाध्य मजबुर भयौँ। त्यसपछि के गर्ने त? ए होइन, यो ताललाई सुकै छोडिदिने त कुनै सम्भावनै छैन। त्यो सोच्नु, त्यो गर्नु भन्ने त त्यो नैतिक, सामाजिक, राजनीतिक, प्राकृतिक हर हिसाबले पापै हो त। हेर्नुहोस्, यो नाढीमन ताललाई पुनः राम्रो बनाउनु छ र पहिला भएकोभन्दा अझै राम्रो बनाउनु पर्नेछ। र त्यसको लागि पानी त दुर्भाग्यवश अवस्था आयो, सुक्यो। र अर्को दुर्भाग्यपूर्ण के भने 2-3 वर्षदेखि पानी पर्यो, वर्षा भइरहेको छैन। त्यसले गर्दा नभए वर्षा राम्रो भइदिए भए उसले पानी ताने पनि पानी आउँथ्यो।
त्यो पनि गत वर्ष पनि त्यति राम्रो वर्षा भएन, यो वर्ष पनि अहिलेसम्म त्यस्तै हो। त्यसले गर्दा नाडीलाई अहिले सुकेको अवसरमा भनौँ न के भन्ने यसलाई यो सुकेको समयलाई सदुपयोग गर्दै नाढीमन तालको डिलहरू मुहारहरू एकदम भत्किसकेको थियो, क्षतिग्रस्त भइसकेको थियो, त्यसलाई मर्मत सम्भार गर्ने कामहरू भइरहेछ, विगत केही महिनादेखि अहिले पनि भइरहेछ। त्यो बाहेक हामीले यसको चारैतिर पैसाको उपलब्धताको आधारमा कम्पाउन्ड वाल लाउने काम गरिरहेछौँ ताकि सुरक्षित रहोस् भोलि। र यो बिचमा हामीले नाढीमन ताललाई अतिक्रमण गर्नेको पनि काम एक त पहिल्यै पनि हो, धेरै अतिक्रमित हो, 52 बिघाको ताल हो भन्छ होइन। अहिले अब अस्ति नाप्दा झन्डै 32 बिघामा पानी देखियो। अनि त्यसपछि कस्तो छ भने हामी फेरि जिल्लाको नापी कार्यालय ल्याएर प्राविधिकहरू ल्याएर अनि यो नापजोख गर्दा जहाँ जहाँ अतिक्रमण थियो, जुन जुन जमिन चाहिँ बिक्री गरिसकेका थिएन, लाल पूर्जा बनाइसकेका थिएन, जुन जुन जमिन अतिक्रमण थियो, जस्तो उत्तरतिर हेर्नुभयो भने त्यहाँतिर सबैलाई अतिक्रमण मुक्त गरेर खनेर फेरि बढाइएको छ र झन्डै अहिले 38 बिघा जतिमा पानी क्षेत्र पर्छ। र यो जति नाढीमन तालको क्षेत्र छ सबैमा बाउन्ड्री वाल लाउन सक्यो भने त सधैँको लागि सुरक्षित हुन्छ र भित्र पनि मान्छे सुरक्षित हुन्छ, नाडीको सामग्रीहरू त्यो गर्दैछौँ। त्यो बाहेक हामीले राष्ट्रिय योजना आयोगमा नाढीमन तालको संरक्षण, मौलिक रूपमा पुनर्निर्माण र यसको चाहिँ सौन्दर्यीकरणको लागि योजना पनि पेस गरेका थियौँ र त्यहाँबाट 3 वर्षको लागि योजना पनि स्वीकृत भएको छ सम्पूरक अनुदानमा 9 करोड 40 लाखको। त्यसको चाहिँ टेन्डर खोलिसकेका छ। टेन्डर कम्प्लिट भयो भने त्यसलाई पनि त्यो टेन्डर कम्प्लिट भई सम्झौता भइसक्यो भने यहाँको जति पनि कामहरू त्यो टेन्डरको हिसाबले हुन्छ, यसलाई संरक्षण गर्ने, अझै पुनर्निर्माण गर्ने, सौन्दर्यीकरण गर्ने त्यो कामहरू अगाडि बढ्छ। र त्यसपछि यही वर्ष हामीले यहाँ नाढीमन तालको पूर्वतिर एउटा अधवारा नदी छ, अनि हामीले असाढ साउनमा अब यस वर्ष वर्षा हुन्छ भन्ने प्रक्षेपण पनि गरिएको छ र हामीले आशा पनि गरेका छौँ, त्यहाँ एउटा बाँध बाँधेर अनि यो वर्ष पानी नाडीमा छिराउने बाँध बाँधेर र वर्षाको पनि आउँछ। र एउटा डिप बोर्डिङ पनि हाले भर्खर केही महिना पहिला गाडेका छौँ ताकि पानीको सतह चाहिँ मेन्टेन होस् भनेर। तर डिप बोर्डिङले नै पानी पुग्ने अवस्था त छैन, वर्षाकै पानी हो भर, त्यो नदीबाट पानी छिराउने र पानी चाहिँ पुरा गर्ने र नाढीमन जस राम्रो पहिलाभन्दा अझै राम्रो होस् भन्ने नै गाउँपालिकाको सोच हो र त्यसमा काम गर्दैछौँ। अब नाढीमन तालको लागि पहिला त पानी भरियोस् होइन, किनभने पानी नभरिकन अहिले भनौँ न प्रवर्धन गर्न बाहिर पर्यटकको लागि भन्न पनि फेरि गाह्रो हुन्छ, मान्छे आयो सुक्खा देख्यो भने। पानी भरिएपछि हामीले यसलाई पुनः एकचोटि फेरि विभिन्न माध्यमबाट, मिडिया मार्फत, सामाजिक सञ्जाल मार्फत, अरू कार्यक्रमहरू गरेर यसमा पानी के अरे नाडीमनमा आउनुहोस् भन्ने हिसाबको प्रचार प्रसार पनि बढाउने हो अलिकता। त्यो बाहेक अब यहाँनिर यो प्राकृतिक र ऐतिहासिक ठाउँ हो, त्यो हिसाबले यसको प्रचार प्रसार पनि गर्न जरुरी छ र त्यो पनि गर्छौँ। यही भित्र हामीले एउटा नाढीमन गङ्गा आरती सुरु गर्ने हिसाबले पनि निर्माण सुरु भएको छ। जसरी जनकपुरमा, बनारसमा साँझ गङ्गा आरती हुन्छ, त्यो हिसाबले त्यहाँ नाढीमन गङ्गा आरती भनेर निर्माण सुरु भएको छ। अर्को वर्ष कम्प्लिट हुन्छ होला। त्यो भएपछि पर्यटक आउँदा कमसेकम साँझसम्म बस्ने, आरती हेर्ने त्यो किसिमको कुराहरू पनि हुन्छ। सो त्यो छ। त्यो बाहेक यहाँको हामीले अरू पनि के सोचिरहेको छौँ भने यहाँको जुन मौलिक संस्कृतिहरू छ, जस्तो भनौँ न यहाँ ढाँगर समुदाय छ, थारू समुदाय छ, मुसर बस्ती छ, त्यो समुदायहरूको सांस्कृतिक प्रदर्शनीहरू, उहाँको एउटा ग्रुपहरू, सांस्कृतिक समूहहरू तयार गरेर उहाँहरूले सांस्कृतिक प्रस्तुतिहरू दिने त्यो हिसाबले पनि सोच्दैछौँ। र अर्को सबभन्दा महत्त्वपूर्ण कुरा के भने नाढीमन ताललाई अलिकता रिसर्च गर्दै जाँदा र यहाँको बुढापाकाहरूको कुरा सुन्दै जाँदा यसको लिङ्क हेर्दै जाने हो भने महाभारत कालको यक्षदहसित यो जोडिएको छ। त्यसले गर्दा यक्षदह हजुरलाई थाहा छ कि छैन, त्यो यक्षदह कस्तो छ भने महाभारत कालमा युधिष्ठिरहरू अज्ञातवासमा बस्दा जानुभन्दा अगाडि जुन तालमा पानी लिन गएको थियो खुवाउनको लागि यक्ष प्रश्नहरू सोधेको छ, त्यो यही ठाउँ हो भन्ने त्यो पुष्टि गर्छ, थुप्रै आधारहरूले पुष्टि गर्छ। त्यही भएर यो नाढीमन ताललाई यक्षदहको रूपमा पनि प्रवर्धन गर्ने भनेर विभिन्न किसिमले हामीले यसलाई एउटा पर्यटकको स्थलको हिसाबले प्रमोसन गर्ने र त्यसलाई फेरि अझै राम्रो बनाउने हिसाबले सोचिरहेको। खोला वर्षाको भरको हिसाबले खोलाबाट आउने र त्यसको बोर्डिङ हुन्छ, एउटा छ, अर्को एक दुईवटा पनि यहाँ जडान गर्ने कमिङ इयरहरूमा प्लान छ। त्यो भयो भने वर्षाबाट पानी आउँछ र त्यसलाई मेन्टेन गर्ने, फ्रेस गर्ने काम त्यो बोर्डिङले गर्छ। हजुर, यस्तो छ, वर्षा राम्रो भयो भने असार साउन भदौतिरै पानी हामी छिराउने प्रयासमा छौँ।
त्यसपछि कामहरू त निर्माणको काम जुन छ त्यसपछि त राम्रो देखिहाल्छ, अनि बाँकी काम त प्रक्रियाले हुँदै ठेक्का लाग्छ, ठेक्काबाट हुने कामहरू हो, त्यो क्रमशः हुन्छ र सकभर 1-2 वर्षमा रामताल अरू पनि निर्माणको कामहरू सकिन्छ होला। हजुर होइन, अब यो नाढीमन ताल जसरी प्राकृतिक छ, ऐतिहासिक छ, यसलाई चाहिँ सबैतर्फबाट यसको गाउँपालिकाको आफ्नो जिम्मेवारी त छँदैछ, तर यहाँको समाजको समुदायको सबैले यसको सहयोग संरक्षण गर्यो भने यो दीर्घकालसम्म बच्ने हो। तर समाज र यहाँको समुदायले सबैले एक खालको सहयोग र संरक्षण गर्न जरुरी छ। नभए एक्लैको प्रयासले जुन लेभलमा लान खोजेको त्यो अलिक गाह्रै हुन्छ। त्यो सबैको सहयोग आवश्यक छ, त्यो नै भन्न खोजेँ।